प्रजातन्त्र पुनर्स्थापना यताका भ्रष्टाचार छानबिनबारे प्रमुख दलहरू पटक पटक एकै ठाउँमा उभिएका छन्। उनीहरूले जुनसुकै कालखण्डमा भएका भ्रष्टाचार छानबिन गरी दोषीलाई कारबाही गर्ने संकल्प पनि संसदबाटै गरेका छन्। सत्तारूढ घटकमध्येको ठूलो दल नेपाली काङ्ग्रेसले त 2047 साल यता सार्वजनिक पद धारण गरेका व्यक्तिले सम्पत्ति छानबिन गर्ने माग राख्दै आएको छ। विगतमा यस्ता विषयहरूमा संसद बाहिर राजनीतिक स्टन्टका निम्ति उठाउने गरिन्थ्यो। यसपटक काङ्ग्रेसका नेताहरूले सार्वजनिक महत्त्वको प्रस्ताव नै संसदमा दर्ता गराएर भ्रष्टाचार छानबिनलाई अगाडि बढाइसकेको छ। काङ्ग्रेसको दलगत धारणा भने जाँचबुझ आयोग ऐन 2026 बमोजिम जाँचबुझ आयोग गठन गरी सार्वजनिक पद धारण गरेको व्यक्तिको सम्पत्ति जाँचबुझ गर्नुपर्छ भन्ने देखिन्छ। यस अतिरिक्त 2058 सालमा तत्कालीन न्यायाधीश भैरव प्रसाद लम्सालको अध्यक्षतामा गठित सम्पत्ति न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने माग पनि काङ्ग्रेसको रहेको छ। पछिल्ला वर्षहरूमा नेपालमा भ्रष्टाचारको दायरा फराकिलो बन्दै गएको छ। यतिखेर सहकारीको रकम ठगीदेखि आफ्नो लेटरहेड दुरुपयोग गरी मानव तस्करीका धन्दाको प्रयास बाहिर आइरहँदा जनमानसमा कोही अछुतो नरहेको सन्देश प्रवाहित भएको छ। फलस्वरूप अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि सरकार सामु पहाड भएर उभिएको छ भ्रष्टाचारको सवाल। अख्तियार तथा ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदनले नेपालमा भ्रष्टाचार बढ्दै गएको देखाएको छ भने राजनीतिक दल र नेता तथा कर्मचारी प्रशासनप्रति जनआक्रोश चुलिँदै गएको छ। संसदमा उपस्थित दलहरूको क्रियाकलाप हेर्दा भने भ्रष्टाचार नियन्त्रण उनीहरूको साझा प्राथमिकता हो या होइन भन्ने विषयमा अन्यल देखिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको नाममा करोडौँ रुपियाँ अनेक शीर्षक देखाएर अनियमितता भएको पाइएको छ। बोट बिरुवा, मलखाद, नर्सरी, हाइटेक नर्सरी आदिका नाममा करोडौँ रुपियाँ भ्रष्टाचार भएका घटना बाहिर आएका छन्। परियोजनाका लागि मोबाइल भ्यान खरिदका नाममा 12.5 करोड रुपियाँ भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले केही वर्षअघि खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका तत्कालीन महानिर्देशक सञ्जीव कुमार कर्ण विरुद्ध 66 करोडभन्दा माथि अनियमितता गरेको आरोपमा मुद्दा दायर गरेको थियो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनामा त्यस्ता भ्रष्टाचारका श्रृङ्खला रोकिएको छैन। कार्यकर्ता पाल्ने, आर्थिक अपारदर्शिता तथा खरिद उपकरणको उपादेयतामा नै प्रश्न उठ्ने गरी काम गरेको कारण उक्त परियोजना नेपालमा मुख्य भ्रष्टाचार हुने परियोजनाको सूचीमा पर्न गएको छ। उक्त विश्व बैङ्कको सहयोगमा सञ्चालित परियोजनामा पनि अनियमितता गरेको विश्व बैङ्कको रिपोर्टमा उल्लेख गरेको छ। विश्व बैङ्कले आर्थिक अनियमितताको विषय उठाउँदै नेपालको अर्थ मन्त्रालयलाई पत्राचार गरेसँगै 12 वर्षको अवधिमा 16 अर्ब रुपियाँ घोटाला भएको जनाएको छ। परियोजनाको निरीक्षण गरेर प्रारम्भमा ऋण लगानी गरी अनुगमन पश्चात लगानीको प्रतिफलको सुनिश्चितताका आधारमा उक्त ऋणलाई अनुदानमा रूपान्तरण गर्नु वैज्ञानिक हुन्थ्यो, तर जाली कागजात तथा नक्कली कृषि फार्मका नाममा प्याक्टले गर्दै आएको लगानीको बाटो नै भ्रष्टाचार मैत्री देखिन्छ। लक्षित समूहको प्याक्टसम्म पहुँच नै नहुने र पहुँचका आधारमा अनुदान लिनेको कृषि फार्ममा नै नहुने दोहोरो विसङ्गति हटाउन सके मात्र लक्षित कृषिसम्म अनुदान पुग्न सक्ने सम्बन्धित क्षेत्रका विज्ञहरूको भनाइरहेको छ। यो देशमा निर्मित सयौं यस्ता भ्यू टावर, घण्टाघर लगायतका संरचना एकातिर प्रयोगविहीन छन् भने अर्कातिर राष्ट्रिय सम्पत्तिको चरम दुरुपयोग गरिएको छ। कर्मचारीहरू लाभका हिसाबले मनग्गे कमाउने, अड्डामा जान चाहने, हैसियतभन्दा माथि अकुत कमाउने तर भ्रष्टाचारको मुद्दा लाग्यो भने अब कुनै पनि सफाईमा हस्ताक्षर गरिन्न भन्ने जस्ता घुर्की समेत लगाउने गरेका छन्। ट्रेड युनियनका नाममा सङ्गठन खोल्ने तर कर्मचारीको हक अधिकारको विषय उठान भन्दा पनि प्रधानमन्त्री, मन्त्री, मुख्य सचिव तथा विभागीय प्रमुखलाई धम्काएर कमाउ अड्डामै रहिरहने प्रवृत्ति मौलाएको छ। कानुनले अख्तियारी दिएको विषयमा हस्ताक्षर गर्दा अख्तियारसँग डराउनु पर्ने नहुनु पर्ने हो, तर सो विषयमा छानबिन र अनुसन्धान गर्नमा अख्तियार नै पछि हट्ने गरेको छ। उच्च कर्मचारी नेतृत्व बिचौलियासँग प्रभावित भएर राजनीतिक तहसम्म संलग्न हुँदा वैकुण्ठ अर्यालको नियति भोग्नुपर्ने अवस्था अरू कर्मचारीलाई पनि नआउला भन्न सकिँदैन। नयाँ नयाँ परियोजनाका नाममा अध्ययन बेगर परियोजना पास गरी सरकार र कर्मचारी संयन्त्रको कमिसन एजेन्ट तथा बिचौलियाकै डिजाइनमा काम गर्दा व्यथिति बाक्लिएको छ। टेरामक्स झैँ छानबिन हुनासाथ अब हस्ताक्षर गरिन्न भन्ने जस्ता धम्कीपूर्ण भाषाको कुनै अर्थ देखिँदैन। सरकारले पहिला बिचौलिया पहिचान गरी उनीहरूको आकर्षक भन्दै ल्याएका फेक प्रोजेक्टबारे गम्भीर अनुसन्धान गर्नु जरुरी हुन्छ। कुनै परियोजनाबाट राज्यलाई लाभ वा हानि के हुन्छ भनेर छुट्याउन नसक्ने नेतृत्वले प्रधानमन्त्री वा मन्त्री बन्नु पनि भ्रष्टाचारको कारण हो।
पछिल्ला वर्षहरूमा कमिसन एजेन्ट तथा बिचौलियाहरूको दर्जनौं आकर्षक प्रोजेक्ट बनाएर मन्त्री परिषदबाटै नीतिगत निर्णय गराई कारबाहीबाट बच्ने प्रपञ्च रच्दै आएका उदाहरणहरू खोज्न सुनिल विकल पौडेल बन्धु काफी छन्। बिचौलिया पहिचान गरी कारबाही गर्न नसकी उल्टै बिचौलियाहरूकै डिजाइनमा काम गरिदिने सरकार नै भ्रष्टाचार नियन्त्रणका निम्ति पहिलो र अन्तिम बाधक निकाय बन्न पुगेको छ। मूलत काङ्ग्रेस एमाले संयुक्त सरकारले संसदमा प्रस्तुत आफ्नो 7 बुँदे सहमति कार्यान्वयनका निम्ति पनि संविधान संशोधनसँगै सुशासनको विषयलाई मुख्य मुद्दाका रूपमा अगाडि सार्न नसक्ने हो भने मुलुकले असफल राज्यको बाटो समाउने निश्चित प्राय छ। आम नेपाली टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।